त्यत्रो लामो बोल्नु पनि छैन, कारण तपाईँहरू यहाँ जतिजना भेला हुनुभएको छ, तपाईँहरूले मनबाटै निश्चित गर्नु भएर आएको छ यसपालिको भोट एक नम्बरमा गोपाल लामा सरलाई हो कि होइन भन्नुहोस् त। त्यो पाँचजना ड्राइभर दाजुभाइहरूलाई सुटुक्क लिएर बोलाएको र यहाँ कहाँ हुन्छ त्यस्तो? है याद छ त्यो बिजेपीको त्यो दुई तिनजना थोपडाएर बोलाएको। त्यस्तो भिडियो हामीले बनाउनु पर्यो भने त नि फोन ह्याङ होला नि, त्यस्तो बनाइदिउँ, यति दिन निकालिदिन्छौँ गोपाल लामा सरलाई भोट गर्छ भन्ने फोन ह्याङ हुन्छ। त्यस्तो खालको खेल हामीसँग नखेल। अनि यहाँ ड्राइभर दाजुभाइहरू हाम्रो जति छ बुद्धिमानी छ, उहाँहरू दुई तिनजनालाई लिएर त्यो जम्मै समुदायलाई बदनाम गर्ने कुचेष्टा नगर। अहिले दार्जिलिङ मोडदेखि लिएर हामी माथि दार्जिलिङसम्म गर्दै गयौँ भने फोन ह्याङ हुन्छ। हरेक ड्राइभर दाजुभाइहरूले योपालि गोपाल लामा भन्दैछ। यसकारण तपाईँहरू यहाँ जतिजना दिदीबहिनीहरू नै ज्यादा रहेछ, यता त ड्याम्मै देख्दैछु। र दिदीबहिनीहरूलाई मेरो प्रश्न छ, यसपालिको भोट लक्ष्मी भण्डार हाल्नेलाई कि रोक्नेलाई? हेर्नुहोस् है पेपरहरू, अब बिजेपी आयो भने त लक्ष्मी भण्डार रोकिदिन्छु भन्दैछ। यसकारण सुकुनालाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूले यसपालि चाहिँ दिनेलाई दिनुहोस्, रोक्नेलाई होइन। 100 डेजको पैसा मैले रोकेको भन्ने राजुलाई होइन, 100 डेजको पैसा तपाईँहरूको एकाउन्टमा हाल्ने दाजुलाई योपालिको भोट दिनुपर्छ। दिनेलाई। संसार मतलबमा छ, त्यसै त केही हुँदैन, त्यसै चाहिँ केही पनि भएको हुँदैन। संसार मतलबमा छ, पत्ता हल्लिन्छ, त्यसको पनि कारण छ, हावा चल्छ, सबैको मतलबमा छ। आज सुकुनाले पनि आफ्नै मतलब हेर्नुहोस्, आफ्नो मतलब हेर्नुहोस्। तपाईँहरूले गोपाल लामा सरलाई भोट किन दिनुपर्छ भने चाहिँ एकपट्टि गोपाल लामा सर छ, अर्कोपट्टि राजु विष्ट भाइ छ। अरूलाई त भन्दिनँ, यदि अरूलाई भोट हाल्नु इच्छा गर्नु भएको छ भने चाहिँ खोलामा हालेको जस्तै हो, दुःख नगर्नुहोस्, बरु दिनभर सुत्नुहोस्, केही हुँदैन त्यो भोट अरूलाई दिएर। गोपाल लामा सरलाई भोट चाहिँ किन दिनुपर्छ भन्दा चाहिँ एउटा चाहिँ मणिपुरको हो कि एउटा चाहिँ सुकुनाकै हो। अब सुकुनाले सुकुना छान्छ कि मणिपुर छान्छ, तपाईँहरूको हातमा छ। अब गोपाल लामा त तपाईँहरूको बिचको हो नि त। यसलाई म फदलाउँदा हेरेर भुइँभरि बनाइदिन मलाई। यसकारण यसपालि तपाईँहरूले आफूले आफूलाई भोट हाल्नुहोस्, आफ्नो क्षेत्रीयता जोगाउनुपर्छ। हेर्नुहोस्, जेसुकै होस्, आप्पा सुभाष घिसिङले चाहिँ यहाँदेखि उकालो हाम्रो किपट चाहिँ जोगाएर राखिदिएको छ कि यो किपट जोगाउनुपर्छ हामीले। अनि यो किपट चाहिँ बिजिपिएमले मात्रै जोगाउँदैछ, खै अरू क्षेत्रीयतावाद म त देख्दिनँ त। सुकुनामा एकपट्टि बिजिपिएमको झन्डा छ कि अर्कोपट्टि बिजेपीको छ? खै जिएनएलएफको झन्डा, खै गोजामुमोको झन्डा, मिसियो यसैमा, यसमा मिसियो। यसलाई जोगाउनु चाहिँ क्षेत्रीयता भन्छ, यसलाई जोगाउनु पर्छ भनेको। हेर्नुहोस् त क्षेत्रीयता हेर्नुहोस् है, बिजेपीले भोट जितेर गयो भने चाहिँ घर कोना घाटको बनाइन्छ हामीलाई। यिनीहरूको सिक्वेन्स हेर्दै जानुहोस्। हिजो अस्तिसम्म दाजुको जुत्ताको साइज भन्दै थियो, हो कि होइन भन्नुहोस् त? दाजुको जुत्ताको साइज भन्दै थियो, अलिक पछि आएर पैसो भन्नु थाल्यो। पहाडको नेताहरू दिल्लीमा आएर पैसो मात्रै थाप्छ भन्नु थाल्यो। अस्तिको दिन त मञ्चमै धकाल्नु थाल्यो। चढेर नाच्छ यो तिमीहरूको, याद गर दाजु। अनि तपाईँलाई आह्वान गर्छु दाजु, समयमै होस पुऱ्याएर योपालि गोपाल लामा सरलाई तपाईँले पनि हालेर जिताइदिनुहोस्, जिताइदिनुहोस्। हुनसक्छ तपाईँसँग म कहिले पनि एउटा पार्टीमा लडिनँ, सुरु भएकोदेखि विमल दाजुको विपक्षमै बसे, विरोधै गरे, विरोधै गरे, तर दाजु दाजु हो। दाजु झम्का भेट भेटेको बेलामा चाहिँ नि म गाडी साइड गरेर तपाईँलाई नमस्ते गर्छु, धक्का दिँदिनँ। यो बिजिपिएमको संस्कार हो। यो क्षेत्रीयतावाद बचाउनु चाहिँ अनित थापा र बिजिपिएमले मात्रै गर्न सक्छ। यसकारण तपाईँहरूको अगाडि गोपाल लामा सरलाई भोट माग्नु आएको। हेर्नुहोस् न क्यान्डिडेट तपाईँहरूको बिचको हो त, आफ्नो हो त। टाढोको देउता नजिकको भूत को काम लाग्छ? बस भइगयो त, हेर्नुपर्ने केही छैन। एक नम्बर मैले भनेको है, भिडियो हेर्दै जानुहोस् न, विमल दाजुले भनेको गोपाल लामा त एक नम्बर क्यान्डिडेट हो भनेको छ, हो कि होइन भन्नुहोस् त? राजु विष्ट त एक नम्बर हरामखोर हो भनेको छ दाजुले। अब हरामखोर छान्ने कि एक नम्बर छान्ने तपाईँहरूको हातमा छ। हुनसक्छ उहाँहरूको त्यो छान्नुमा केही न केही बाध्यता होला, त्योपट्टि हामी नजाउँ। र तपाईँहरूलाई मैले भन्दैछु, हेर्नुहोस्।
पहाडमा मैले मेरो जीवनकालमा सुनेको देखेको चाहिँ मैले स्कुल डढेको देखेँ, कम्युनिटी हल डढेको देखेँ, मान्छे काटेको देखेँ, भत्काएको देखेँ, बन्द देखेँ। मेरो यो कानले आजसम्म सुनेको नाराहरू चाहिँ डरलाग्दो नाराहरू मात्रै, कुनै के को लागि स्याक्री होइन भने डाङडुङ, मुर्दाबाद, होसियार, यही मात्रै सुने, भत्केको मात्रै देखे। र आज जीवनको यो घडीमा आउँदा चाहिँ एउटा यस्तो नेता देखे जुन नेताले शान्ति भन्दैछ, अनि त्यो नेता चाहिँ अनित थापा हो। होइन भने भन्नुहोस्, आजसम्म शान्तिको बाटो हिँड्नुपर्छ भन्ने एउटा नेता जन्मेको थिएन। तपाईँहरूलाई उस्कायो, हाम्रो मान्छे शहीद बनायो, घर डढायो, बिल्डिङ डढायो, यो मात्रै गयो। तर शान्तिको बाटो पहाड लानुपर्छ भन्ने एक मात्र नेता चाहिँ हामीले अनित थापा दाजुलाई देखेको छौँ र उहाँको यो बाटो पहिलाउँदै हामी हिँड्नुपर्छ, उहाँको शान्तिको बाटो पहिलाउँदै हिँड्नुपर्छ। यसकारण अनित थापा दाजुको कर्मलाई हेरेर यसपालि सुकुनाले गोपाल लामा सरलाई भारीभन्दा भारी मतले जिताइदिनुहोस्, यही आह्वान गर्न चाहन्छु। अरू केही छैन, हावा मात्रै छ अरू त। पहिला पहिला भोट उठ्दाखेरि 11 जनजाति थियो, सेकेन्ड टाइममा त्यहाँदेखि पिपिएस भयो, के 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 हुँदै हुँदै आउँदा गोर्खाको सपना भयो। योपालि आउँदा त न मेनिफेस्टोमा छ न कसैले के भन्यो, योपालि चाहिँ सिबिआई ल्याउँछु भन्दैछ। सिबिआई ल्याउनेमा चाहिँ हामीले भोट दिनु अरे। मोस्ट welcome Raju भाइ, तिमीले सिबिआई ल्याएको दिन चाहिँ दार्जिलिङ मोडमा बसेर म खदा लगाइदिन्छु सिबिआईलाई, ल्याऊ भाइ पक्ड, को कोले के के गरेको रहेछ पक्ड। हिसाब नमिलेर आन्दोलन गरेको पनि यही आँखाले देखेको यो पहाडमा पक्ड, को कोलाई पक्डिन्छ, केही छैन भन्नु। तर अब चाहिँ दार्जिलिङ पहाडलाई घरिघरि घरिघरि लाटा नबनाऊ। तपाईँहरूलाई म अन्तमा यही आह्वान गर्छु, हामी धेरै टाढो जानुपर्छ। तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले गाउँ घर आफ्नो छरछिमेकीलाई बुझाइदिनुहोस्। एक खेप झुकाउँदा चाहिँ झुकाउनेको दोष हो, दुई खेप झुकाउँदा झुकाउनेकै दोष हो, तीन खेप झुकाउँदा झुकिनेको दोष हो, चार खेप झुकाउँदा त उखानै सक्यो। छैन उखान चार खेप झुकाउनेको। चार चार खेप चाहिँ झुक्किनु हुँदैन, हामी लाटै मात्रै बनाउँछ। हिजो कि अस्ति दिन अनुराग ठाकुरले भन्दै थियो, घोषणापत्रमा त छैन, मोदी साहबले दिएको वचनमा।